कस्तो दिन भइरहेको छ हो, हेर्नु न कस्तो। हेलो सबैजनालाई and welcome, welcome back to my vlog. आज चाहिँ मैले चाहिँ आफ्टरनुनबाट चाहिँ भ्लग स्टार्ट गर्दैछु हो। अनि म चाहिँ सुतिरहेको थिएँ, अन्त यसो सोचेँ होइन, होस् म चाहिँ भ्लग स्टार्ट गर्छु भनेर सोचेँ नि त। मैले चाहिँ भ्लग स्टार्ट गर्दैछु हो। अन्त म चाहिँ अब सुत्नु आँटेको साथीहरू, म चाहिँ अब हो। अनि अघि बिहान चाहिँ कस्तो पानी पर्दैछ नि त हाम्रोतिर चाहिँ, अहिले चाहिँ पानी रोकिरहेको छ। अनि परेवा, यहाँ चाहिँ परेवा चारो खान आइरहेको छ हो। यिनीहरू चाहिँ चारो खाँदैछ साथीहरू हो। अन्त नाना आउँछु भन्नुहुँदै थियो हो, मेरो साथी आउँछु भन्नुहुँदै थियो। नाना चाहिँ अस्ति बाहिरबाट आउनुभएको थियो नि त, मेरो बडाको छोरी। अन्त आउँछु भन्नुहुँदै थियो घर। अन्त अहिले चाहिँ कहाँ हुनुहुन्छ भने माथि मम्मी बडीकोमा हुनुहुन्छ नि त। अन्त सङ्गम बजारमा। अन्त आउँछु आउँछु भन्नुहुँदै थियो, आएकै छैन। मैले मेसेज गरेको नि, म्याम के अरे, के भन्छ, बाटो हेरेको आँखा टट्याइसक्यो भनेको कि मैले। अन्त साथीहरू, म तपाईँलाई मेरो नाना आउनुभयो भने होइन, म तपाईँलाई जरुर देखाउने छु। म तपाईँलाई मेरो नानालाई भ्लगमा आफ्टर लङ टाइम, हामी चाहिँ कति भएन नभेटेको चाहिँ, अन्त हामी चाहिँ नभेटेको कति भइसक्यो। अन्त म चाहिँ यस्तो अब हामी चाहिँ सँगै खेलेर है, सँगै हुर्केको, हामी चाहिँ सँगै हुर्केको नि त। हामी चाहिँ सानोमा सँगै खेल्थ्यौँ, सँगै अब भैलेनीहरू होइन, यताउता हामी सब गएर अब हामी उयो गर्थ्यौँ होइन। अहिले त अब छैन साथीहरू, साथी पनि हो। त्यही भएर चाहिँ हो, आउँछु भन्नुहुँदै थियो, खै आउनु भएको छैन नाना चाहिँ। अन्त खै बाटो हेरेकोले आँखा टट्याइसक्यो साथीहरू, आउनै भएको छैन। यहाँ म बसिरहेको छु, म चाहिँ सुतिनँ हो। बेलुका चाहिँ निन्द्रा लाग्दैन भनेर चाहिँ म चाहिँ सुतिनँ नि त। अन्त म चाहिँ यहाँ बसिरहेको छु गाइस, होइन। को म चाहिँ यहाँ बैठा हूँ, यहाँ मेरी बोजू है, मेरा बोजू भी नहीं सुता है। बोजू पनि सुत्नु भएन रहेछ साथीहरू हो। म तपाईँलाई नि अहिले मेरो नाना आयो भने म तपाईँलाई जरुर देखाउने छु ल। आफ्टर लङ टाइम हामी भेटेको मेरो दोस्तसँग।
खानु नि।
दिदी पनि आयो, मेरो साथी हो, आफ्टर लङ टाइम हो।
3 साल।
3 सालको फाइनली होइन, 3 सालको बाद चाहिँ हामी भेट भयो। मेरोबाट म चाहिँ भर्खर उठेको, अन्त चाहिँ अघि चिया सिया बनाएर दिएँ मम्मीलाई, पापालाई। अनि फेरि म चाहिँ आएर ढल्केँ साथीहरू। अनि मैले चाहिँ ओछ्यान पनि नपट्याएछु, अब पट्याउनु पनि हुन्छ हो ओछ्यान पनि। अन्त मम्मीले चाहिँ भजन बजाइराख्नु भएको थियो नि त। अन्त मैले चाहिँ कपिराइट लाग्छ भनेर चाहिँ आफ्नो भोइस हालिरहेको छु। अनि बाहिर चाहिँ यस्तो दिन भइरहेको छ हाम्रोतिर चाहिँ हो। यहाँ चाहिँ म ओछ्यान पट्याउँछु साथीहरू। अनि तपाईँलाई म ओछ्यान सोछ्यान पट्याएर म तपाईँलाई भेट्छु हो। अन्त त्यहाँबाट म के के गर्छु तपाईँलाई म सब देखाउने छु। अन्त तपाईँलाई म के के गर्छु होइन, म तपाईँलाई सबै देखाउनेवाला छु साथीहरू। च्याट्टा भ्याएछ डाइनाले बच्चा। सबैजनालाई मेरोबाट चाहिँ भर्खर उठेको, अनि म चाहिँ अघि उठेर पनि चिया सिया बनाएर दिएँ। अनि म चाहिँ सुतेँ नि त, फेरि चिया बनाएर दिएर आएर सुतेन नि, म चाहिँ भर्खर उठेको। यहाँ चाहिँ कस्तो पानी पर्दैछ हेर्नु न, बेलुकादेखिको पानी परेको होला, बिहानसम्म पर्दैछ साथीहरू, पानी चाहिँ पुरा पर्दैछ हो। यस्तो भइरहेको छ, आज पनि दिनहरू डुम्म भइरहेको छ। अनि म चाहिँ यहाँनिर ओछ्यान पनि पट्याएको छुइनँ, अनि ओछ्यान पनि पट्याउनु पर्ने हुन्छ साथीहरू। म चाहिँ यतापट्टि सुतिनँ आज के।
पानी परेको हुन्छ अनि पहिरो जानु डर हुन्छ भनेर चाहिँ म चाहिँ यता ब्याकपट्टि सुतेँ, खुट्टापट्टि सुतिनँ म चाहिँ आज चाहिँ। अनि सुतेँ म चाहिँ। अनि अब उठेर चाहिँ खाजाहरू बनाउनु पर्ने हुन्छ साथीहरू, किनभने जानुपर्छ अन्त डोनेसनमा जानुपर्छ। अनि कहाँ जान्छु, के गर्छु भनेर चाहिँ म तपाईँलाई अहिले भन्छु। अहिलेको लागि चाहिँ बाई। चाहिँ हामी चाहिँ टिस्टा भ्याली जाँदैछौँ डोनेसनको लागि। अन्त यहाँ चाहिँ फुपूले चाहिँ फोटो खिच्नु हुँदैछ हो। अन्त चाहिँ पापा काकाहरू बसिरहनु भएको छ। अनि यहाँ चाहिँ पानी पर्दैछ हो, बाहिर चाहिँ पुरा पानी पर्दैछ। म तपाईँलाई अहिले भेट्छु, अहिलेको लागि चाहिँ by.
A few moments later.
म चाहिँ हामी टिस्टा तर्फ जाँदैछौँ साथीहरू। यस्तो छ होइन। गाइस, हेर्नु सक्नुहुन्छ तपाईँले आजको भ्यू हो। पत्तीहरू टिप्नु हुँदै रहेछ हो। यता टिप्नु हुँदै रहेछ। गाइस, हेर्न सक्नुहुन्छ आजको भ्यू।
भ्लग बनाउनु चाहिँ दामी हुँदो रहेछ हौ। टक्कै उताको चाहिँ टक्कै मजाले हल्लेको छैन, यताको चाहिँ टक्कै।
त्यो झ्यारपातहरू ननिकाल।
अब हरियो परियोको उयोमा झ्यारपात ननिकाल भन्छ। कसरी निकाल्नु? अलकत्राहरू पनि निकालिदिनु।
ननिकाल अलकत्रा।
हामी यहीँ छ जग्गाहरू।
ला, पानी पर्नु थाल्यो नि। फेरि पानी स्टार्ट भयो।
यो पनि हरियो परियो निस्क्यो त अन्त। के गरिदिनु दिदी? हजुर दिदी? यहाँ रहेछ हौ त अरू।
Let's go, let's go.
जाउँ है। जाउँ, जाउँ।
Let's go, let's go.
उषा दिदीले त लु हालेको 10 मिनटमा 1 लाख उयो पायो नि भ्यू। यो भ्लग।
1 लाख चाहिँ होला नि।
झ्यारपात मन पराउने मात्रै हुन्छ, हरियो परियो। यसमा झन् लु बादलको एकदम उयोसँगै छ। हेर्नु न हौ, कस्तो दामी निस्किँदैछ। उता पाटाको टक्कै हल्लेको छैन, टक्कै यो हल्लिँदैछ ठिक्कै बादलसँगै। कस्तो आइरहेको छ उषा दिदी, भन्नु त लु। अब अलकत्रा देखाइदिन्छु म।
के गर्छ हौ यिनीहरू त, ए।
रहेछ टिस्टा। दोकानहरू सुरु भएको छैन सायद चाहिँ।
ल त दादा, तपाईँको खुट्टामा पर्यो डोरी।
सघाइदिएको अरे।
डेस्टिनेसनमा चाहिँ आइपुग्यौँ।
शेखरले फेरि उ गर्छ ल। मलाई त आउँदैन त यो बनाउनु त। शेखर, शेखर।
बसिरहनु भएको छ।
शेखर फेरि।
अन्त मैले चाहिँ भिडियो बनाइदिँदैछु। अन्त अरू चाहिँ सबैजना बसिरहनु भएको छ। अन्त फुमले चाहिँ के गीत गाउनु हुँदैछ भन्दा, कुन भुल्यो पित्तलको सुन पायो होला भन्ने गीत गाउनु हुँदैछ हो। अनि यहाँनिर फुमले मजाले गीत गाउनु हुँदैछ। अनि मैले चाहिँ मजाले भिडियो बनाइदिँदै थिएँ। अन्त पनि बसिरहनु भएको छ अब। अनि यहाँ आन्टीले पनि बनाउनु हुँदैछ भिडियो। अनि यहाँ चाहिँ टिस्टा भेल्ली हो साथीहरू चाहिँ। अनि त्यहाँनिर चाहिँ बुढाबारी हाट लाग्दो रहेछ, ए सरी, बुढाबारी अरे, मङ्गलबारे हाट लाग्दो रहेछ त्यहाँनिर चाहिँ हो। अन्त सानो लाग्दो रहेछ त्यहाँनिर चाहिँ। अनि कलेक्सन चाहिँ राम्रो हुँदो रहेछ साथीहरू त्यतातिर। अनि मलाई चाहिँ राम्रो लाग्यो ठाउँहरू, त्यस्तो राम्रो थियो साथीहरू, ठाउँहरू चाहिँ यति राम्रो है। अनि अब तपाईँले कमानहरू भन्नुहुन्छ कि होइन, यस्तो राम्रो थियो। अब टक्कै अब हस्पिटलहरू पनि छेउछेउमै नजिक नजिक है। हाम्रो चाहिँ दार्जिलिङ होइन साथीहरू हस्पिटलहरू चाहिँ। अन्त त्यहाँको चाहिँ नजिक नजिकै छेउछेउमै रहेछ। होइन, पछि त्यस्तो राम्रो देखेको साथीहरू, भ्यू चाहिँ यति राम्रो देखेको छ, हेर्नुहोस् आम्बो, यति राम्रो है। अनि टिस्टा भेल्ली चाहिँ यति राम्रो रहेछ साथीहरू, तपाईँलाई मैले उयो गर्नै सक्दिनँ है। अब के भन्छ त्यसलाई, ज्यादा उयो बढीचढाइ अब त्यो है, तपाईँहरू जानुहोस् होइन, तपाईँहरू हेर्नुहोस्, घुम्नुहोस्। त्यता चाहिँ घुम्ने जग्गाहरू पनि रहेछ। त्यहाँनिर चाहिँ दुर्पिन डाँडाहरू भन्ने है, त्यता चाहिँ थुप्रो अब मजा मजाको ठाउँहरू रहेछ। त्यहाँनिर चाहिँ सुटिङ गर्ने टाइपको क्या साथीहरू, त्यो चाहिँ मजाको अब रहेछ त्यता चाहिँ। अनि यहाँनिर चाहिँ भिडियो बनाइदिनु हुँदैछ। यहाँ आन्टीहरूले पनि हामीलाई चाहिँ यहाँनिर हेल्प गरिदिनु हुँदै थियो है, डोनेसनमा, डोनेसनतिर घुमिदिनु है, हेल्प गरिदिनु हुँदै थियो। अनि thank you so much है, तपाईँ हेल्प गरिदिनु भएकोमा, सबैजनालाई हेल्प गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है। अनि यसरी नै अब हामी पनि अब हेल्पै गरिदिएको साथीहरू, हामीले चाहिँ है, हामीले पनि एउटा बिमारीको लागि, किडनी पेसेन्टको लागि चाहिँ हामीले हेल्प गरिदिँदैछौँ। अन्त हामी चाहिँ कता कता गइसक्यौँ साथीहरू है। हामी चाहिँ खरसाङ, अन्त बिजनबारी, अन्त हामी चाहिँ थुप्रै ठाउँ गइसकेको छौँ हामी चाहिँ डोनेसनको लागि। अनि राम्रो राम्रो कलेक्सनहरू रहेछ साथीहरू। हामी चाहिँ दसैँले गर्दा चाहिँ हामी कहीँ पनि गएको छैनौँ साथीहरू। यदि हामी गयो भने चाहिँ है, म तपाईँलाई भन्नेछु म है, अनि भ्लग गर्नेछु अनि मजाले। अनि यहाँनिर त्यति राम्रो है जग्गाहरू, यति दामी साथीहरू है, कस्तो दामी थियो साथीहरू।
चाहिँ हल्का भिडियो बनाइदिँदैछु हो यहाँनिर। अनि म चाहिँ बसिरहेको छु। हल्का मजाले भिडियो बनाइदिँदैछ नि त हो। अनि हेर्नुहोस् त, कति राम्रो भ्यूहरू है। अन्त बाहिर गीत गाउँदैछ, हाम्रो गाउँ हो नि त। अनि यहाँ गीत गाउँदैछ। अनि मजाले हाम्रो टिम हो साथीहरू, यहाँनिर जति नै देख्नुहुँदैछ तपाईँले है, यो चाहिँ हाम्रै टिम हो। अनि हामीले चाहिँ यसरी मजाले चाहिँ हामीले चाहिँ टिम वर्क गर्छौँ है साथीहरू, सबै मिलेर हामी चाहिँ है। अर्को किनौँ ल। अर्को किनौँ ल।
यो चाहिँ फ्याक्ट्री अफिस हो माथि हो।
ए। यो चाहिँ के हो अङ्कल?
यहाँबाट यो क्लब भन्छ कि, अब यसकै पार्ट।
यो रोड चाहिँ कहाँनिर निस्किन्छ तपाईँको?
यो अब गयो भने यता गेल भन्ज्याङबाट पनि निस्किन्छ कि। उता हाम्रो
दामी रहेछ रोड।
उतातिर चिया गाछ छैन?
छ। मासि आउनु ल।
अबुई, म चाहिँ किन आउनु?
जाउँ न।
अब कहिले न कहिले।
तिमीहरूको गाउँ पनि म कहिले पनि भन्ने।
तपाईँले त चिन्छ नि त अन्त। अब आयो चिन्यो होइन, कुन चाहिँ कहाँ हो?
कलेक्सन पुरा रहेछ हो, यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ। चाहिँ हामी यहाँ डोनेसनमा आइरहेको छौँ गाउँमा हो। गाउँ गाउँमा डुल्दैछौँ हामी चाहिँ यहाँ टिस्टा भ्यालीमा चाहिँ। दामी रहेछ फुलको कलेक्सनहरू चाहिँ हो। हो, यता साइड कालिम्पोङ रहेछ। चाहिँ यसरी हो।
अब प्रायः प्रायः सक्यो हामी त गाउँ कि।
हजुर।
चाहिँ यहाँ चाहिँ करेन्ट। यहाँनिर चाहिँ सबै पाकिसकेको छ। मम्मीहरू चाहिँ कहाँ जानुभएको छ भन्दाखेरि चाहिँ मम्मीहरू चाहिँ पोख्रेबुङ जानुभएको छ नि त। ए, पोख्रेबुङ अरे, सुखिया। यहाँ चाहिँ हेर्नु न, मजाले फुलेको छ गाइस, यो फुलले चाहिँ, यसलाई चाहिँ पिटुनिया भन्छ हो। अन्त मम्मीहरू चाहिँ सुखिया जानुभएको छ बोजूलाई लगेर, अनि म मात्रै एक्लै छु घरमा चाहिँ। अन्त सबै पकाइसकेँ मैले चाहिँ। दिन भइरहेको छ हो, घाम लाग्दैछ। अब चाहिँ जुत्ता धुन्छु साथीहरू, म चाहिँ जुत्ता धोएर चाहिँ सुकाउँछु। जुत्ता धोएर पनि सुकाइरहेको छु। पानी लुगाहरू धुनुपर्ने हेर्नु, यहाँ चाहिँ ढङ्गुर छ हो। लुगा धुनुपर्ने छ साथीहरू, अब चाहिँ लुगा धोएर सुकाउनु पर्ने हुन्छ हो। म तपाईँलाई लुगा सुगा धोएर अहिले भेट्छु, बाई अहिलेको लागि। पर्दैछ हो, हेर्न सक्नुहुन्छ है, पानी चाहिँ पुरा पर्दैछ। अन्त म चाहिँ लुगा सुगा पनि धोएँ, अनि लुगा सुगा धोएर आएर चाहिँ म सुतिरहेको छु साथीहरू। अन्त गुड नाइट, गुड नाइट परे, बाई बाई, तपाईँलाई म अहिले भेट्छु, बाई। पर्दाहरू पनि फेरिसकेँ मैले चाहिँ। अनि यहाँ चाहिँ मेरो लुगाहरू छ धुनुपर्नेहरू, हेर्नु न, यहाँ चाहिँ पुरा छ लुगाहरू धुनुपर्ने, पुरा काम छ साथीहरू आज पनि मेरो चाहिँ हो। तपाईँलाई म अहिले भेट्छु, बाई। साथीहरू, लुगा चाहिँ डङ्गुर छ हो, त्यो लुगा धुनु आँटेको म चाहिँ। यहाँ भिजाइरहेको छु एउटा पर्दा।
हो, लसुन, प्याजहरू सबै यहाँ प्याज काट्नु हुँदैछ हो। अन्त यहाँ जिरा, यो चाहिँ मैले भुटिङ भुटिङ चटनी, काँक्रा, अन्त मुलाको। आज यो चाहिँ गेस्टहरूलाई हो। किनभने लोकल कुखुरा, म चाहिँ लोकल कुखुराको चाहिँ पाक्दैछ, लोकल कुखुरा पाक्दैछ हो।
The next day.
पर्दा फेर्न आँटेको छु हो। मैले चाहिँ होइन भने पुछिसकेको छु। अन्त मलाई कसले किनेको पर्दा भन्नुहुँदै थियो नि त। अन्त मैले चाहिँ भाउजूले किनिराख्नु भएको पर्दा भनेँ नि त मैले चाहिँ। अन्त मैले चाहिँ यहाँनिर चाहिँ स्क्रु खोल्दैछु साथीहरू। अनि बाहिर चाहिँ फुपूले चाहिँ गीत बजाइराख्नु भएको थियो नि त, अनि त्यही भएर चाहिँ कपिराइट लाग्छ साथीहरू हो। अनि मैले चाहिँ यहाँ पर्दा खोलिसकेको छु, स्क्रु पनि। अनि म चाहिँ यहाँ पर्दा लाउँदैछु साथीहरू हो। हाम्रो चाहिँ यस्तो कलरमा छ पर्दा चाहिँ हो। तपाईँलाई मन पऱ्यो भने प्लिज कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् है। मेरो भिडियोलाई जो जो नयाँहरू हुनुहुन्छ, मेरो भिडियो हेर्नुहुँदैछ भने सब्सक्राइब गरिदिनु नभुल्नुहोस् ल साथीहरू। अनि यो चाहिँ बिचमा हो, यो चाहिँ हो, अनि त्यो चाहिँ साइड साइडमा हो। अन्त यसरी छ साथीहरू, हाम्रो चाहिँ पर्दा अब यस्तो दामी कलर छ, हाम्रो चाहिँ मिठो कलर छ नि त। अनि मैले चाहिँ मजाले लाउँदै थिएँ पर्दा चाहिँ हो।
अनि बोजू चाहिँ यहाँ बसिरहनु भएको छ। अन्त मैले चाहिँ यहाँ मजाले बोजूसँग गफ गर्दै गर्दै लाउँदै थिएँ नि त मैले चाहिँ। अनि बोजूले चाहिँ मलाई के के सोध्नु हुँदै थियो। मैले चाहिँ गफ गर्दै गर्दै अनि मजाले स्क्रुपहरू पनि लाएँ साथीहरू हो। मैले चाहिँ मजाले स्क्रुप, यहाँनिर म चाहिँ मजाले स्क्रुप लाउँदैछु। अन्त यति साह्रो पर्छ कि साथीहरू, स्क्रुप खोल्नु लाउनु चाहिँ यति साह्रो। यो चाहिँ झिझो काम हो साथीहरू क्या। यो चाहिँ झिझो काम लाग्छ मलाई चाहिँ, तपाईँलाई चाहिँ के लाग्छ त्यो चाहिँ मलाई थाहा भएन साथीहरू होइन। अनि मैले चाहिँ अनि मजाले स्क्रुपहरू लगाइसकेको छु। अनि मैले चाहिँ पर्दा पनि झुन्डाइसकेको छु साथीहरू, हेर्नु सक्नुहुन्छ हो। यो चाहिँ हाम्रो पर्दा नयाँ हो, यस्तो दामी छ साथीहरू, यस्तो मिठो कलर छ कि हेर्नु सक्नुहुन्छ तपाईँहरूले हो। अनि यो चाहिँ मेरो बोजू बसिरहनु भएको छ। अनि मैले चाहिँ अब यताको ऐना पुस्नु आँटेको छु, यतापट्टिको। अनि त्यो चाहिँ मैले धुने पर्दाहरू चाहिँ मैले एकपट्टि राख्दैछु। अनि मैले चाहिँ यहाँनिर चाहिँ फुलहरू हटाउँदैछु हो, किनभने फुलहरू भाँच्यो भने साथीहरू मार्नुहुन्छ मलाई चाहिँ। अनि मैले चाहिँ अन्त किनभने चाहिँ किन हटाएको भन्दाखेरि चाहिँ पर्दा लाउनु खोल्नु चाहिँ अप्ठ्यारो पर्छ नि त साथीहरू। अनि मजाले अब के भन्छ हटाएको छ भने चाहिँ होइन, फुलहरू पनि भाँचिँदैन नि त। अनि त्यही भएर चाहिँ मैले हटाएँ। यति साह्रो पर्छ कि साथीहरू निकाल्नु। अनि मैले चाहिँ यहाँनिर चाहिँ सोफा तानेर हो, सोफा तानेर चढेर चाहिँ मैले चाहिँ यहाँ पर्दा निकाल्दैछु साथीहरू हो। भरे केही फुट्यो भने त मार्नुहुन्छ साथीहरू भनेर चाहिँ मैले चाहिँ यहाँनिर चाहिँ चढेर चाहिँ निकाल्दैछु साथीहरू। अनि मैले चाहिँ यहाँनिर चाहिँ सोफा हटाउँदैछु हो। अनि मैले चाहिँ यहाँ ऐना पुस्दैछु साथीहरू। म चाहिँ अस्ति पनि पुसेको थिएँ, फेरि मैला भइहालेछ नि त। अनि फेरि मैले चाहिँ पुस्दैछु हो। हेर्नु, मजाले पुस्दैछु साथीहरू मैले चाहिँ ऐनाहरू हो। अन्त काम गर्दा गर्दा चाहिँ म त हत्तु भइसकेँ क्या साथीहरू, म चाहिँ हत्तु भइरहेको छु। म चाहिँ यस्तो गलेको थिएँ क्या साथीहरू त्यो दिन चाहिँ म चाहिँ। अनि मजाले पुसेँ पुसेँ, अनि म चाहिँ सफा बनाएँ, भित्र बाहिर गरेर चाहिँ मजाले पुसेँ नि त मैले चाहिँ। अनि मम्मीले चाहिँ बाहिर पुस्नु भएको थियो अरे, अनि फेरि मैले चाहिँ रिपुसेँ साथीहरू, किनभने अब अस्ति पुसेको अब फेरि मैला भइहाल्छ नि त साथीहरू। अनि मैले चाहिँ होइन होस् म पुस्छु बाहिर पनि भित्र पनि भनेर चाहिँ मैले चाहिँ बाहिर गएर चाहिँ पुसेँ हो। अनि हेर्नु सक्नुहुन्छ हो। अन्त मैले चाहिँ गीत गर्दै गीत गर्दै पुस्दै थिएँ। अनि तल चाहिँ फुपूले गीत बजाइराख्नु भएको थियो नि त। अनि मलाई चाहिँ त्यो गीत चाहिँ यस्तो मनपर्छ कि साथीहरू। अनि त्यो गीत मेरो चाहिँ फेभरेट गीत बजाइराख्नु भएको थियो। अनि फुपूले चाहिँ, अनि मैले चाहिँ गीत गर्दै गीत गर्दै अनि मैले चाहिँ पुस्दैछु हो ऐना चाहिँ। अन्त त्यहाँबाट मैले मजाले पुसेर एकहोरो निस्किँदैन त साथीहरू यो चाहिँ, त्यो के अरे माथिको त्यो फिस फिस गर्ने त्यो टाउको त्यो पनि निस्किन्छ नि त त्यो उसको चाहिँ कोलिनको चाहिँ। अनि त्यो लाउँदा लाउँदा हुँदै थियो म चाहिँ। अनि अन्त मजाले पुस्दैछु म चाहिँ साथीहरू। अनि तपाईँहरूलाई कस्तो लाग्छ प्लिज कमेन्ट गरिदिनुहोस् ल। तपाईँहरूले सोच्नुहुन्छ होला मैले भिडियोमा मात्रै देखाएको भनेर सोच्नुहुन्छ होला होइन साथीहरू, तर त्यस्तो चाहिँ होइन। म चाहिँ अफ क्यामेरामा पनि म काम गरिरहेकै हुन्छु। अब कति कुरा म अफ क्यामेरामा त म देखाउनु सक्दिनँ नि त साथीहरू, किनभने कोही बेला हतार हुन्छ, कोही बेला के गर्दै गरेको हुन्छौँ होइन। अब त्यस्तो छ साथीहरू, अब भ्याएको जति त म तपाईँहरूलाई म है म यस्तो गर्दैछु उस्तो गर्दैछु भन्छु होइन साथीहरू। अब कति कुरा त म पनि त अब भन्नु सक्दिनँ नि त साथीहरू, अब किनभने काम पनि गर्नु पर्यो है, अन्त फोन मात्रै चलाएर हुँदैन नि त। अनि त्यही भएर चाहिँ म चाहिँ कति कुरा अफ क्यामेरामै गरिरहेको हुन्छु साथीहरू। मैले चाहिँ होइन, अब कतिजनाले चाहिँ सोच्नु हुँदो रहेछ नि मलाई, कतिजनाले अब है म चाहिँ भिडियो मात्रै काम गरेको होला है भन्नुहुन्छ अरे नि त मलाई। तर त्यस्तो चाहिँ होइन साथीहरू है, म चाहिँ अफ क्यामेरामा पनि होइन म चाहिँ काम गरिरहेको नै हुन्छु है। अब तपाईँहरूले मेरो घरहरू त भिजिट गर्नुभएको छैन नि त। अब एउटा छोरी चेली भएर है साथीहरू, सबै अब हामीले काम सिकिराख्नुपर्छ है। अब अर्काको घर जाने जात हो हामी होइन साथीहरू। अब किनभने एक दिन एक दिन त बिहा भएर जानुपर्छ, त्यही भएर सबै कुरो सिकिराखेको छ भने यति सजिलो हुन्छ साथीहरू अब होइन आफूलाई नै। अनि मैले चाहिँ बाहिर चाहिँ पुसिसकेको छु।
बाहिर चाहिँ म पुसेर चाहिँ आइसकेको छु भित्र। अनि म चाहिँ भित्र पुस्दैछु साथीहरू हो। भित्र चाहिँ मैले आधी पुसिरहेको थिएँ नि त, अनि मैले चाहिँ भित्र आएर चाहिँ मैले पुसेँ। अनि म चाहिँ स्क्रुप खोल्नुपट्टि लागेँ। अनि स्क्रुप चाहिँ यति साह्रो परेको थियो कि साथीहरू यो खोल्नु चाहिँ। अन्त यो चाहिँ यति यो ख्याल लागेको थिएछ नि त। अनि यो चाहिँ यति खोल्नु साह्रो पर्यो मलाई चाहिँ। अनि म चाहिँ खोल्नु सकिनँ साथीहरू। म जति ट्राई गरेँ होइन यसलाई खोल्नु, मैले चाहिँ यसलाई चाहिँ खोल्नै सकिनँ क्या साथीहरू। यति टाइट अब हुन्छ नि साथीहरू, यस्तो टाइट थियो यो चाहिँ। अनि मैले चाहिँ त्यस्तो उयो गर्नु सकिनँ, मैले चाहिँ खोल्नु सकिनँ। अन्त मैले चाहिँ के गरौँ गरौँ भइरहेको थियो, मलाई चाहिँ कसरी खोल्नु खोल्नु भइरहेको थियो। यता गर्दा पनि हुँदैन, उता गर्दा पनि हुँदैन भइरहेको थियो नि त। पापाले चाहिँ भन्नुभयो, "म खोलिदिन्छु ले, म खोलिदिन्छु" भन्नुभयो नि त। अनि पापाले चाहिँ मजाले खोलिदिनु हुँदैछ। अनि मलाई चाहिँ यो पक्री माथिको यो टाउको यो भन्नुभयो नि त मलाई यो पर्दाको। अन्त पापाले चाहिँ मजाले खोलिदिनु भयो। अनि पापा चाहिँ जानुभयो। अनि त्यहाँबाट चाहिँ मैले चाहिँ पर्दा निकालेर चाहिँ पर्दा फेर्नु तर्फ लागेँ साथीहरू। अनि मैले चाहिँ एक ठाउँ राखेँ धुने पर्दाहरू चाहिँ हो। अनि त्यहाँबाट चाहिँ म चाहिँ यहाँ चाहिँ पर्दा लाउँदैछु साथीहरू। अनि म चाहिँ यहाँ पर्दा मजाले लाउँदैछु हो। के कुरा गर्दै मजाले लाउँदैछु नि त मैले चाहिँ। मैला हुन्छ भनेर चाहिँ म चाहिँ सोफामाथि राख्दैछु साथीहरू। अन्त मैला हुन्छ नि त साथीहरू हो, फेरि नयाँ हो। अन्त त्यहाँबाट मैले चाहिँ मजाले यहाँनिर लाउँदैछु। अनि त्यहाँबाट फेरि अर्को लाउँदैछु साथीहरू मैले चाहिँ पर्दा हो। अनि त्यहाँबाट चाहिँ अब म के गर्छु भन्दाखेरि चाहिँ साथीहरू, पर्दाहरू लगाइसकेर चाहिँ घरहरू बढार्नु पर्ने छ मेरो काम चाहिँ साथीहरू हो। अनि मैले चाहिँ यहाँनिर चाहिँ पर्दा पनि लगाइसकेको छु। अन्त यहाँनिर चाहिँ म स्क्रुप लाउँदैछु साथीहरू हो। अन्त त्यहाँबाट स्क्रुप लाउँदैछु म चाहिँ, अनि मजाले लाउँदैछु मैले चाहिँ स्क्रुप चाहिँ। अन्त म चाहिँ यहाँ मिहिनेत गरेर लाउँदैछु नि साथीहरू स्क्रुप चाहिँ हो। स्क्रुप लाउनु चाहिँ यति साह्रो पर्छ कि साथीहरू, के भन्नुहुन्छ तपाईँहरूले है, यति साह्रो पर्छ स्क्रुप लाउनु चाहिँ। अनि त्यहाँबाट म चाहिँ पर्दा पनि लगाइसकेको छु। अनि त्यो भालो पनि म चाहिँ हटाइसकेँ, त्यहाँ पनि उयो गर्नुपर्ने छ नि त साथीहरू, झारझुर गर्नुपर्ने छ। अनि त्यहाँबाट हेर्नुहोस् फाइनल लुक साथीहरू पर्दाको हो। अनि त्यहाँबाट त्यस्तो राम्रो देखेको छैन साथीहरू, किनभने उज्यालोले गर्दा हो त्यस्तो राम्रो। चाहिँ फाइनल लुक हो, त्यस्तो भइसकेको छ यो फाइनल लुक चाहिँ हो सिटी रुमको। म चाहिँ सबै उयो गरिसकेँ, पर्दाहरू सबै फेरिसकेँ। अनि अहिले चाहिँ पुरा पानी पर्दैछ साथीहरू हाम्रोतिर चाहिँ हो। भर्खरदेखि चाहिँ स्टार्ट भएको पानी पर्नु चाहिँ। म यहाँ बढार्दैछु हो, यो बढारको रुम हुँदैछ साथीहरू मेरो चाहिँ। अनि यहाँ रुमको हालत चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यस्तो छ। फिलहाल अहिले चाहिँ पट्याउनु पर्ने हुन्छ पर्दाहरू हो। पट्याएर अब राख्छु, भोलि धुन्छु हो। अनि आज पानी परिहाल्यो नि त, अनि त्यही भएर चाहिँ म भोलि धुन्छु पर्दा चाहिँ हो।
हो, हेर्नुहोस् न, यसरी राखेको छु मैले चाहिँ। योहरू चाहिँ माथि राख्नु पर्ने हुन्छ साथीहरू हो। छु अन्त चाहिँ यहाँ चाहिँ पापाले चाहिँ के ल्याइदिनु भएको छ। तपाईँलाई देखाउनु गइरहेको छु ल। पापाले चाहिँ भेस्ट ल्याइदिनु भएछ। Vest guys, and thank you so much. पापालाई पनि धेरै धेरै धन्यवाद फर लभली गिफ्ट है। राम्रो लाग्यो मलाई चाहिँ भेस्ट चाहिँ हो। तपाईँलाई चाहिँ कस्तो लाग्छ, कमेन्ट गरेर भन्नुहोस्। म चाहिँ के गर्दैछु भन्दा चाहिँ म चाहिँ सुतिरहेको थिएँ होइन। सुतिरहेको थिएँ अनि मम्मीलाई चाहिँ चिया सिया बनाएर पनि मैले चाहिँ दिएँ। पापालाई, भुजूलाई, सबैलाई चिया सिया बनाएर चाहिँ दिएँ। चाहिँ हाम्रोमा चाहिँ पानी रोकियो साथीहरू, पानी चाहिँ रोकियो हो, पानी चाहिँ रोकिरहेको छ हाम्रोमा चाहिँ। अघि चाहिँ कत्रो पानी पर्दैछ नि त, अन्त अघि चाहिँ कत्रो पानी पर्दै थियो हो। अन्त पानी परेको छैन साथीहरू हो। चाहिँ दसैँको पक्का आज चाहिँ दसैँको घाम लाग्यो साथीहरू, दसैँको घाम लाग्यो हो। म चाहिँ अब किचन तर्फ जाँदैछु। मम्मीले लुगा धुनु पर्दा अनि यो साथीहरू, यहाँ फुल फुलिरहेको छ ले हो। यस्तो छ साथीहरू हो। होइन, म चाहिँ तपाईँलाई के देखाउनु गइरहेको छु भन्दाखेरि चाहिँ नि, यहाँनिर मम्मीले चाहिँ कस्तो बनाइराख्नु भएको छ छत। हेर्नुहोस् ल, पर्दै पर्दा बनाइराख्नु भएको रहेछ मम्मीले। यता हेऱ्यो भने पर्दा पर्दा हो। मम्मीले चाहिँ दसैँ बोलाउनु भएछ है साथीहरू, दसैँ हो। मम्मीले पानी आयो भने चाहिँ कहाँ सुकाउनुहुन्छ कुनि मम्मीले चाहिँ हो। यस्तो छ है। तपाईँहरूलाई कुन चाहिँ कलर मनपर्छ साथीहरू, आउनुहोस् है म भएकोमा किन्नु ल। पिङ्क कलर हो, अन्त येल्लोहरू छ है साथीहरू, आउनुहोस् है। निलो हो, आउनुहोस् है म भएकोमा। यहाँ चाहिँ यस्तो दिन भइरहेको छ साथीहरू। हाम्रो चिया बगानहरू चाहिँ कस्तो राम्रो देखेको हेर्नुहोस् न। चाहिँ हाम्रो गाउँ है साथीहरू, यो देख्दै गरेको चाहिँ गणेश मन्दिर है, हाम्रो गणेश मन्दिर हो। यहाँ तल देख्दै गरेको चाहिँ हो। चाहिँ यहाँ पानी पानी भएछ साथीहरू, उयोले गर्दा हो, पर्दाहरूले गर्दा। अनि मम्मीले चाहिँ पानी आयो भने चाहिँ कहाँ सुकाउनुहुन्छ कुनि हो साथीहरू। अब चाहिँ दसैँ पनि आउनु आँट्यो नि त, कति पनि छैन नि त दसैँ आउनु चाहिँ। अन्त त्यही भएर चाहिँ धोइरहेको साथीहरू पर्दाहरू चाहिँ हो। मैले चाहिँ होइन पुस्दै थिएँ, अन्त अहिले चाहिँ कोलिङ सकिरहेछ। अघि पुस्दा पुस्दा सक्यो, अनि पापालाई ल्याइमागिरहेको छु मैले चाहिँ हो। अन्त यो चाहिँ हाम्रो अम्बकको बोट र करेन्डरको बोट हो यो चाहिँ। यो चाहिँ सुन्तला हो, सुन्तला फल्दैछ साथीहरू, सुन्तला हो। यहाँ सयपत्रीहरू एक दुईवटा फुल्दैछ साथीहरू, सयपत्री हो। योपालि चाहिँ दसैँ पनि छैन साथीहरू, हाम्रो चाहिँ हो, दसैँ छैन, हरेस छ साथीहरू, दसैँ तिहार केही छैन हाम्रो चाहिँ हो, त्यस्तो छ साथीहरू। मम्मीले चाहिँ अब त्यो पर्दा चाहिँ कहाँ सुकाउनुहुन्छ कुनि, पानी पऱ्यो भने चाहिँ हो साथीहरू। अनि पानी पऱ्यो भने चाहिँ बिजोग हुन्छ है साथीहरू। अहिले चाहिँ हो बिजोग हुन्छ। यहाँ चाहिँ खोर्सानी हेर्नुहोस् ल, यहाँ खोर्सानी, अस्ति मैले नुनमा भिजाइराख्नु भएको खोर्सानी। पापाले चाहिँ पुरा खानुहुन्छ नि त साथीहरू खोर्सानी हो। अन्त किन्दै ल्याउँदै भिजाउनु भएको साथीहरू खोर्सानी चाहिँ पापा मम्मीले भिजाइदिनु भएको हो। यहाँ कत्रो कत्रो छ, यी ठुल्ठुलो छ हेर्नुहोस् न यी। तपाईँहरूलाई को कोलाई मनपर्छ खोर्सानी, मलाई कन्ट्याक्ट गर्नुहोस् ल। यो चाहिँ पापाहरूको रुम हो साथीहरू, तर पापा नि पापाहरू यहाँ सुत्नु हुँदैन नि त, यहाँ चाहिँ दिउँसो मात्रै सुत्नुहुन्छ साथीहरू प्रायः जस्तो हो। अन्त त्यो छ साथीहरू हो। हाम्रो चाहिँ हाम्रो गाउँठाउँ चाहिँ यस्तै छ है साथीहरू। तपाईँहरूले मलाई कति घरको मात्रै देखाएको भन्नुहुन्छ होला होइन। अहिले चाहिँ अब कहाँ जान आँटेको छु भन्दाखेरि चाहिँ गाइस, म चाहिँ भुरुङ जान आँटेको छु हो। दसैँको सपिङ गर्नु जाँदैछु म चाहिँ साथीहरू। मेरो आजको आउटफिट चाहिँ यस्तो छ हो। म तपाईँलाई अहिले भेट्छु, बाई।
येल्लो हेरिदिनु बाबालाई।
भएको छ यहाँ चाहिँ दसैँको सामान साथीहरू, लुगाहरू हो। तपाईँलाई म त्यो घरमा गएर देखाउँछु मैले चाहिँ के के किनेको छु भनेर चाहिँ। जुत्ता किनेको छु हो। जुत्ता हो, यस्तो कलरमा छ जुत्ता। अन्त यो चाहिँ पेन्ट हो, पेन्ट यस्तोमा छ मेरो चाहिँ हो। अन्त त्यहाँबाट भेस्ट चाहिँ यस्तो छ, भेस्ट चाहिँ यस्तो छ मेरो हो। भेस्ट चाहिँ यस्तो छ हो। अन्त नि साथीहरू, यो चाहिँ बोजूको, यो चाहिँ मैले छानिदिएको बोजूलाई हो। यो चाहिँ के अरे, रेफर, यो चाहिँ रेफर, सुटै छ यो चाहिँ, मजाको छ हो कलर। अन्त यो चाहिँ सार्ट छ, यो चाहिँ मम्मीको, यो चाहिँ मैले छानिदिएको मम्मीलाई।
हजुर।
यो चाहिँ मैले मम्मीलाई छानिदिएको। चिन्नुहुँदैछ काकीहरूको हो। यहाँ भाँडा दसैँ आयो अब। पुसाइले दामी पुस्नु हुँदैछ।
कसले चाहिँ हालेको यो? म त अचम्म लाग्छ।
लु पुसाइ दामी, लु दामी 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 छ। मैले टाइम पास गरिदिँदै थिएँ। हल्का हामी चाहिँ देउसी खेल्दै थिएँ। बोजूलाई चाहिँ मैले चाहिँ फोनमा चाहिँ देउसीको गीत देखाइदिँदै थिएँ नि त। अनि बोजूले देखा न भन्नुभयो नि त। अनि म चाहिँ पुरानो फोनमा देखाइदिँदै थिएँ साथीहरू। अनि मैले चाहिँ हल्का बोजूलाई चाहिँ टाइम पास गरिदिँदै थिएँ हो। अनि बोजू चाहिँ के भन्नुहुँदै थियो भन्दाखेरि, "न त म पनि देखेँ त" भन्नुहुँदै थियो नि त मलाई चाहिँ बोजूले चाहिँ। अन्त बोजूलाई चाहिँ अब त्यहाँ खेलेको जस्तो लाग्यो नि त साथीहरू है। अब त्यस्तो हुन्छ बुढाबुढी चाहिँ। त्यहाँ बोजूलाई चाहिँ त्यहाँ खेलेको जस्तो लाग्यो होला। अनि मैले चाहिँ बोजूलाई चाहिँ हल्का टाइम पास गरिदिँदै थिएँ साथीहरू हो। अनि यहाँ चाहिँ मेरो बोजू हो। मेरो बोजूले पनि थप्पडी मार्नुहुँदैछ हो। अनि मैले बोजूलाई भैलेनी खेलौँ न बोजू दुईजना मात्रै भन्दै थिएँ नि त। बोजूलाई चाहिँ मैले हल्का चिज गर्दै थिएँ नि त साथीहरू। यहाँ चाहिँ बोजू हेरिरहनु भएको छ, म चाहिँ थप्पडी मार्दैछु हो। यहाँ चाहिँ मम्मीले खोर्सानी सुकाइराख्नु भएको छ बोतलमा हाल्नुको लागि। हेर्नुहोस् न कस्तो दामी दामी छ साथीहरू यी खोर्सानी, खोर्सानीको बियाँ। त्यहाँनिर चाहिँ यस्तो घाम लागिरहेको छ, हाम्रोतिर चाहिँ घाम लागिरहेको छ पुरा। ल, म चाहिँ सुत्नु आँटेको साथीहरू, मेरो फोन चाहिँ चार्ज हालिरहेको छु मैले चाहिँ। अनि मैले चाहिँ मम्मीकोबाट तपाईँहरूलाई चाहियो भने भन्नुहोस्। यो चाहिँ महा छुच्चा छ, यिनीहरूलाई ठुङ्केरै मार्छ हो साथीहरू। यसले चाहिँ पोथीहरूलाई ठुङ्गेर ठुकेर गर्छ, चल्लाहरूलाई उचालेर गर्छ। तपाईँहरूलाई चाहियो भने भन्नुहोस्। अझै सानो सानो पनि छ एक पावाहरूको हो। अन्त यता पनि छ साथीहरू, यो चाहिँ 1 केजीहरूको सामान छ। दसैँमा को कोलाई चाहिन्छ तपाईँहरूलाई, मलाई कन्ट्याक्ट गर्नुहोस् होला। 1 केजी सामानकोहरू छ है साथीहरू। 1 केजीहरूको सामानहरूको छ यो कुखुराहरू। अझै सानो सानो छ, तिनीहरू चाहिँ खोरमा छ। तिनीहरू चाहिँ एक पावाहरूको मात्रै छ साथीहरू। यो चाहिँ 1 केजीहरूको छ। दसैँमा खाने लायकको छ है साथीहरू यी कुखुराहरू। दसैँमा, दसैँ तिहारमा। लोकल कुखुरा 600 रुपियाँ।
साथीहरू, 600 रुपियाँ है, 600 रुपियाँ। को कोलाई चाहिएको छ, सम्पर्क गर्नुहोस् होला। यी कुखुरा। सम्पर्क कीजिए, सम्पर्क कीजिए।